पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईँहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे, अहिले हामी एक नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा का खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। मलाई लाग्छ अहिले कमरेड विशाल खड्का एउटा युवा गतिशील र इनर्जेटिक नेतृत्व जो पनि दोलखाली जनताले हिजोदेखि नजिकबाट चिनिसकेको छ, बुझिसकेको छ र एउटा विकासप्रेमी गतिशील युवाको नेताको रूपमा आत्मसात पनि गरिसकेको छ। म तपाईँहरू सबैलाई, मलाई लाग्छ यो हलमा तपाईँहरू जति उपस्थित हुनुहुन्छ, दोलखाका धेरै जसो बुद्धिजीवी, विद्यार्थी, युवा, महिला सबैको प्रतिनिधि पात्रहरू तपाईँहरू यो हलमा हुनुहुन्छ। यो हलले आजको दिन मेरो अपिल छ, सङ्कल्प गरोस्। म तपाईँहरू सबैलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरूले दोलखा जिल्लाको इतिहासमा एउटा नयाँ रेकर्ड बनाउँदै हुनुहुन्छ, एउटा नयाँ रेकर्ड, एउटा सक्रिय र गतिशील युवा निष्ठावान योग्य नेतालाई तपाईँहरूले जनप्रतिनिधिको रूपमा पठाउँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु र अभिवादन भन्न चाहन्छु। कमरेडहरू, मित्रहरू, मलाई अहिले धेरै बोल्ने समय छैन। यहाँ पटक पटक भनिसक्नु भएको छ। बिहान 3वटा कार्यक्रम यस्तै खाले सकेर अब चौथो पाँचौँमा जानुपर्ने छ। मैले खालि दोलखा जिल्ला नेपाली क्रान्तिको इतिहासमा एउटा आफ्नो मौलिक पहिचान बनाएको जिल्ला हो। जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ त्यति नै बेला देशैभरि एउटा सकारात्मक तरङ्ग पैदा गर्ने गरी प्राविधिक तयारीमा दोलखा जिल्लाका क्रान्तिकारीले खेलेको भूमिका म आज स्मरण गर्न चाहन्छु। त्यसै गरी क्रान्तिकारी आन्दोलनकै सन्दर्भमा हाम्रा तत्कालीन केन्द्रीय समितिका सदस्य, पार्टीका केन्द्रीय सहयोद्धा कमरेड रितबहादुर खड्का लगायतका महान शहीदहरूको रगत द्वारा सिंचित दोलखा जिल्ला म त्यो रूपमा पनि सम्झिन चाहन्छु र अरू सबै बेपत्ता र घाइते योद्धाहरूलाई पनि सम्झिन चाहन्छु। र अहिले हामी एउटा विषम परिस्थितिमा निर्वाचन प्रक्रियामा छौँ। सामान्य अवस्थाको निर्वाचन यो होइन, तपाईँ हामी सबैले बुझेका छौँ। तर फेरि पनि देश योभन्दा ठुलो दुर्घटनामा जाने खतरा देखेपछि हामीले राष्ट्रपति भवनमा राष्ट्रपतिजी र प्रधान सेनापति समेतसँग रातभर संवाद गरेर अहिलेको लागि निकास अन्तरिम सरकार र निर्वाचन नै हुन सक्छ भन्ने निष्कर्षमा पुगेपछि हामी निर्वाचनको प्रक्रियामा अब करिब करिब केही दिनभित्र हामी मतदानमा जाँदैछौँ। यसमा मलाई र त्यति बेला कमरेड माधव कुमार नेपाल हामी सँगै थियौँ। हामीले धेरै मेहनत गरेपछि यो परिस्थिति बन्यो र यसलाई बिगार्न बिचमा धेरै कोसिसहरू भए। कहिले संसद पुनर्स्थापनाका कुरा, कहिले सर्वदलीय सरकारका कुरा, कहिले सर्वपक्षीय सरकारका कुरा। तर अब चाहिँ सबै दलहरू नै निर्वाचन प्रक्रियामा सहभागी भइसकेको र निर्वाचन प्रक्रिया धेरै अगाडि गइसकेको र आम जनता पनि अब निर्वाचनप्रति भरोसा गर्दै अगाडि बढिसकेको स्थिति बनेको छ। हामीलाई खुसी र गर्व छ। तर अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईँहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे। अहिले हामी एक नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा का खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। मलाई लाग्छ अहिले कमरेड विशाल खड्का एउटा युवा गतिशील र इनर्जेटिक नेतृत्व जो पनि दोलखाली जनताले हिजोदेखि नजिकबाट चिनिसकेको छ, बुझिसकेको छ र एउटा विकासप्रेमी गतिशील युवाको नेताको रूपमा आत्मसात पनि गरिसकेको छ। म तपाईँहरू सबैलाई, मलाई लाग्छ यो हलमा तपाईँहरू जति उपस्थित हुनुहुन्छ, दोलखाका धेरै जसो बुद्धिजीवी, विद्यार्थी, युवा, महिला सबैको प्रतिनिधि पात्रहरू तपाईँहरू यो हलमा हुनुहुन्छ।
यो हलले आजको दिन मेरो अपिल छ, सङ्कल्प गरोस्, 10 दिन सम्पूर्ण तागतको साथ दोलखामा विजयको निम्ति केन्द्रित हुने भनेर तपाईहरुले सङ्कल्प गर्नुभयो भने दोलखामा विशाल खड्काको विजय मात्रै हुने छैन, एउटा यस्तो रेकर्ड बन्नेछ जो देशैभरि गर्व गर्न लायक रेकर्ड बन्नेछ। यसको निम्ति तपाईहरु सबैलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट म अपिल गर्न चाहन्छु, विगतमा जस्तै यो पटक पनि दोलखाले रेकर्ड बनाउनु पर्छ जो देशभरिले गर्व गर्न सकोस्, देशभरिले त्यसबाट ऊर्जा प्राप्त गर्न सकोस्, जसरी विगतमा ऊर्जा प्राप्त गरेको थियो। मैले भन्न चाहने अर्को कुरा यो हो। अर्को कुरा, अहिले देशमा तीनटा राजनैतिक प्रवृत्ति आम्ने सामने जस्तै छन्। एउटा 23 गते युवा विद्यार्थीहरू, जो जेनजी युवाहरू भ्रष्टाचारका विरुद्ध, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई टाउको र छातीमा ताकेर गोली हान्ने प्रवृत्ति एउटा प्रवृत्ति छ, घातक छ, त्यो जनताले थाहा पाइसकेको कुरा हो। दोस्रो, भोलिपल्ट इतिहासका धरोहर सिंहदरबारदेखि तमाम लोकतन्त्र र वामपन्थी क्रान्तिका निम्ति लडेका पार्टी र नेताहरूका घर जलाउने सम्मका हरकतहरू जे भए, त्यो सिंहदरबार जलाउने प्रवृत्ति, देश जलाउने प्रवृत्ति अर्कातिर छ। यी दुवै घातक प्रवृत्तिका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा भएको हो। त्यसकारण कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टी इतिहासको यो कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने, जनतालाई बचाइराख्ने र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने सङ्कल्पको साथ तपाईहरुको अगाडि खडा छ। यो कुरा तपाईहरुले घर घरमा, टोल टोलमा, गाउँ गाउँमा गएर बुझाउनु पर्नेछ। यो 10-12 दिन तपाईहरुले सबैले मेहनत गर्दा जनताले कुरा बुझ्न थालिसकेको छ र दुई खालका अतिवाद जलाउने र हत्या गर्ने, हत्यारा र विध्वंसकारीहरूलाई जनताले स्वीकार्ने छैन। म तपाईहरुसँग यो अपिल गर्न चाहन्छु र अन्त्यमा मैले धेरै भन्न सम्भव छैन। तपाईहरुले विशाल खड्कालाई अत्यधिक बहुमतले तारा चुनाव चिन्हमा विजयी गरेर पठाउनुहोस्। दोलखाको विकासको निम्ति विशाल खड्कालाई के बनाउनु पर्छ मेरो जिम्मा छोडिदिनुहोस्, म बनाउने छु।
के के देख्नु हजुर पर्यो यी आँखाले, काले काले मिलेर खायो भाले। के के देख्नु हजुर पर्यो यी आँखाले, काले काले मिलेर खायो भाले।
देश भ्रष्टाचारमा लिप्त भएको बेला यो चुनाव
चुनाव हुन लागिराखेको छ। जनताका आशा अपेक्षाहरू निराशातिर जाने स्थिति बनिराखेको बेला यो चुनाव हुन लागिराखेको छ। त्यति मात्रै होइन, तपाईँ हामी सबैलाई थाहा छ, देश यो मुलुक निकै ठुलो सङ्कटमा परिराखेको अवस्थामा यो चुनाव हुन लागिराखेको छ। विदेशी हस्तक्षेप निकै उच्च स्तरमा भइराखेको बेला यो चुनाव हुन लागिराखेको छ। त्यसैले यो चुनावको महत्त्व मर्म निकै उच्च स्तरमा छ भन्ने कुरा म तपाईहरूको बिचमा राख्न चाहन्छु। यदि यो चुनावमा नेपाली कम्युनिस्ट पार्टीले विजय हासिल नगर्ने हो भने यो देशले अरू थप अप्ठ्यारो बेहोर्नु पर्ने, झन ठुलो सङ्कट बेहोर्नु पर्ने अवस्था हाम्रो देशमा छ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। म अरू धेरै कुरा बोल्न चाहन्न। म यो बिचमा जिल्लाका धेरै गाउँ घुमेर म यहाँ आएको छु, आज बिहान मात्रै आइपुगेको छु कि गाउँमा बस्तीहरू खाली छन्, कार्यक्रमहरू गर्न अप्ठ्यारो छ, तर ठुलो जनशक्ति, ठुलो दोलखा जिल्लावासीको ठुलो हिस्सा काठमाडौँमा अवस्थित छ। यो उपस्थितिले पनि त्यो कुरा जनाउँछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले विगतमा पनि र अहिले पनि दोलखा जिल्लामा चुनाव कसले कसरी जितिन्छ भन्ने कुराको निर्णायक कुरा काठमाडौँमा बसोबास गर्ने तपाईँ हामी कति यहाँबाट चुनावमा भोट हाल्न जान्छौँ, कति यहाँ काठमाडौँबाट फर्किन्छौँ भन्ने कुराले नै निर्धारण गर्छ। त्यसो भएको हुनाले मैले के भन्न चाहेँ भन्दा तपाईँहरू छिटोभन्दा छिटो दोलखा फर्किन जरुरी छ।
छिटोभन्दा छिटो गएर गाउँमा भएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्झाउन जरुरी छ र तपाईँहरू गएपछि मात्रै अहिले दोलखा जिल्लामा चुनावको माहौल बन्ने स्थिति छ भन्ने कुरा म राख्न चाहन्छु। यो नै हाम्रो निर्णायक शक्ति हो। काठमाडौँबाट जाने कुरा नै सबभन्दा ठुलो शक्ति हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दा निश्चय नै हामीले यो पटकको चुनाव जिल्लामा पनि निकै राम्रो वातावरण बनिराखेको छ। यो वातावरण पनि राम्रो बनिराखेको छ। यहाँ अहिले काठमाडौँको कार्यक्रमको हिसाबले हेर्दाखेरि पनि त्यसो भएको हुनाले जित सुनिश्चित भइसकेको छ। म मात्रै कुरा के हो त भन्दा परिणाम आउन बाँकी छ। यो सबै उपस्थिति र जिल्लामा भएको पनि उभारले एउटा स्थिति सिर्जना गरेको छ। त्यसो भएको हुनाले यसलाई जितमा बदल्नका निम्ति तपाईँ हामी आफआफ्नो क्षेत्रबाट लागि पर्नेछौँ, आफआफ्नो क्षेत्रबाट म अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै र म अघि नै पनि यहाँ भनिसकियो कि यो विगतमा मैले निर्वाचन जितेर आएको थिएँ, तर तपाईँ हामी सबैलाई थाहा छ कि यो बिचमा संसद विघटन भयो र मैले यति मात्रै भन्न चाहन्छु, मलाई अरू धेरै भन्न जरुरी छैन। मैले कति सके राम्रो गर्न कोसिस गरेँ, नराम्रो गरिनँ। तपाईँहरूले हिजो जसरी भोट हालेर चाहिँ मलाई पठाउनु भयो, तपाईँहरूको शिर ठाडो राखेको छु, तपाईँहरूको इज्जत गिर्न दिएको छैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दा आगामी दिनमा पनि म यो कार्य जारी राख्नेछु भन्ने कुरा म मेरा भनाइ राख्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।